नमस्कार, चुनावी रिपोर्टिङको क्रममा म अहिले बर्दिवास नजिकै आइपुगेको छु। यो महोत्तरी क्षेत्र नम्बर 1 हो। यो महोत्तरी क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार गिरिराजमणि पोखरेल हुनुहुन्छ। उहाँ चाहिँ निरन्तर रूपमा यहाँ चुनाव जित्दै आउनु भएको व्यक्ति हुनुहुन्छ र उहाँले यो क्षेत्रमा एउटा आधारशिला भन्ने सामूहिक बस्ती खडा गर्नुभएको छ र यही बस्तीको बीचबाट आज हामी उहाँसँग चुनावी विषयमा कुराकानी गर्दैछौँ। गिरिराजमणि पोखरेलज्यू, यहाँलाई अनलाइन खबरमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार। तपाईँहरूलाई पनि आधारशिलामा स्वागत छ।
यहाँ हेरेँ होइन, यहाँ आउँदाखेरि यहाँ पछाडि एउटा बिल्डिङ छ, यहाँ अगाडि बस्ती जस्तो खालको छ। यो चाहिँ के हो? यो आधारशिलाको कन्सेप्ट के हो?
50को दशकमा जतिखेर नेपालमा द्वन्द्व एकदमै चर्को थियो र अब राजतन्त्र भएको बेलामा अब हामी एकातिर राज्यको दमन चलिराखेको थियो, अर्को तर्फबाट जनयुद्धले पनि तीव्र गतिले विकास गरिरहेको थियो। त्यो बेलामा हामी आफै पनि कमरेड प्रकाश नारायणकाजी श्रेष्ठ भन्छौँ, उहाँको वरिपरि एउटा तात्कालीन एकता केन्द्र अनि त्यसपछि एकता केन्द्र मसाल हुँदै आफ्नो ढङ्गले विकास गरिराखेका थियौँ। त्यतिखेर शहीदका बच्चाहरू, त्यसपछि पूर्णकालिक आफ्नो जीवन चाहिँ अगाडि बढाइरहेका नेतृत्वकर्ता साथीहरूका केटाकेटीहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने जिम्मा आयो। त्यो बेलामा कसरी जाने होला भन्ने एउटा सोच थियो क्या। त्यतिखेर चाहिँ तात्कालीन पार्टीको दृष्टिकोणमा जनकपुर, सगरमाथा, मेची, कोशी चाहिँ हामी एउटा क्षेत्र बनाएर काम गरेका थियौँ। अनि हाम्रो एउटा ठुलो बहस चाहिँ समाजवादी आन्दोलनले किन हार खायो त भन्ने थियो। र त्यसो गर्दाखेरि प्रतिक्रान्तिका चाहिँ शिक्षाहरूका वस्तुगत र आत्मगत दुई खालका समस्या छन्। आत्मगत कोणबाट चाहिँ हामीले नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने निष्कर्ष थियो। त्यो दुईटाको कोणबाट जाँदाखेरि सुरुमा चाहिँ हामीले 18 जना हाम्रा वरिपरिका हाम्रा प्रिय केटाकेटीहरूलाई राखेर हामीले सुरु गऱ्यौँ सिराहाको गोल बजारमा। अनि 2 वर्ष जति हामीले त्यहाँ बस्दै गएपछि हामीलाई के महसुस भयो भने केटाकेटीहरूको व्यवस्थापनको कोणबाट चाहिँ एउटा होस्टेल जस्तो आधारशिला, जो नाम तपाईँले लिनुभयो, सामाजिक सांस्कृतिक रूपान्तरणलाई आधारशिला भन्ने स्थापना गऱ्यौँ। तर होस्टेल मोडेलको व्यवस्थापनले हुँदैन भनिसकेपछि त्यसलाई सञ्चालन गर्ने क्रममा ल अब हामी सामूहिक ढङ्गले घर बनाऊँ। अहिले कम्युन बनाउन सकिँदैन, त्यो कम्युन उन्मुखता पनि हुन्छ।
कम्युनिस्ट जुन विचारधारा तपाईँहरू राख्नुहुन्छ नि, त्यो परम्परागत कम्युनिस्टहरूले राख्ने विचारधारा अन्तर्गतको कम्युन सिस्टम चाहिँ होइन यो। जस्तो यो यतापट्टि म देखाउँछु, यो बिल्डिङहरू जुन छ, यहाँ परिवारहरू बसिराख्नु भएको छ होइन।
होइन,
कति परिवार हुनुहुन्छ यहाँ?
हामी पहिले 15 परिवारसम्म पुग्यौँ राजनीतिक ढङ्गले, र अहिले हामीहरू पुरै त छैनौँ, सबै आफ्नो आफ्नो फिल्डमा छौँ।
हजुर,
एउटा सानो टोली अहिले यहाँ हामी बसेका छौँ। अब
यो मैले अघि भने नि, यो सिस्टम चाहिँ परम्परागत तपाईँहरूको सैद्धान्तिक रूपमा जुन कम्युन भन्नुहुन्छ नि, त्यो कम्युन सिस्टम हो कि होइन?
त्यो कम्युन उन्मुखतामै आधारित भएर सुरु भएको हो यो। अघि मैले भनेको घटनामा 2 वर्षपछि चाहिँ हामी आफ्ना पैतृक सम्पत्ति पनि एक ठाउँ जम्मा गर्ने, निजी सम्पत्तिको ग्रन्थीबाट अलिकति माथि उठ्ने र सामाजिक सांस्कृतिक रूपान्तरणसँग जोडेर परिवारलाई लैजाने, त त्यो परिवारले चाहिँ कम्युनिस्ट आन्दोलनलाई पनि सहयोग गर्नुपर्छ भन्ने भावसहित सुरु गऱ्यौँ। र सुरुमा हामी 5 परिवार पुगेका थियौँ स्थापनाको बेलामा। अनि 5 वर्ष जति हामी गोल बजारमा बस्यौँ र पछि हामीले यहाँ यो अव्यवस्थित बसोबास नै हो यो जग्गा, हामीले यो पनि किनेका हौँ, यो प्राप्त गऱ्यौँ र हामी यहाँ आवासीय ढङ्गले बसेका छौँ। यो सबैलाई एउटा एउटा कोठाहरू छ हाम्रो बस्नेहरूको लागि।
यो बिल्डिङमा चाहिँ एक एकवटा कोठा अनि
हजुर, हाम्रो उ त्यो कोठा दिपबहादुर योन्जनजीको कोठा हो त्यो, जो देख्नुभएको छ, अहिलेको अध्यक्ष हुनुहुन्छ। म संस्थापक अध्यक्ष थिएँ, त्यसपछि माधवजी अर्को अध्यक्ष हुनुभयो, त्यसपछि दिप दाई हुनुहुन्छ, दिप कमरेड भन्छौँ, उहाँ हुनुहुन्छ। र त्यसपछि हामी चाहिँ अलिकति गेस्टहरू आउने हरूलाई बस्ने केही कोठाहरू छन् सुरक्षाको दृष्टिकोणले। यो आधारशिला यहाँ देख्नु, यो हामीले यो भित्रपट्टि लाइब्रेरी छ, माथिपट्टि हाम्रो ध्यानको हल अरू कार्यक्रमहरू गर्ने हल छ। यो जयगोविन्द शाह भन्ने हाम्रो किसान आन्दोलनको एकजना जसको निर्वासनमै मृत्यु भयो, पार्थिव शरीर पनि ल्याउनु पाइएन, उहाँको नाउँमा हामीले यो चाहिँ जयगोविन्द शाह अध्ययन केन्द्र खोल्यौँ र त्यसको तर्फबाट काम गऱ्यौँ। यो यतापट्टिको चाहिँ हाम्रा केटाकेटीहरू पढ्नलाई अब स्कुल हो त्यो, हामी सार्वजनिक स्कुलमै हामीले सबै पढायौँ र अहिले नेपालका 10वटा राम्रा सामुदायिक विद्यालयमा पर्छ यो।
जस्तो तपाईँले यो खालको अभ्यास गरिराख्दाखेरि अहिले त समाज त फेरि एकदमै इन्डिभिजुअलिस्टिक भइसक्यो नि त, व्यक्तिवादी खालको भइसकेको छ। तपाईँले सामूहिकताको अभ्यास गर्न खोज्नु भएको छ र समाज अरू परिवारहरू परिवारभन्दा बाहिर बसेर एउटै परिवारमा पनि व्यक्ति व्यक्ति मिलेर बस्न नसक्ने, परिवारकै सदस्यहरूको बिचमा पनि बिग्र आउने खालको जस्तोतिर गइसकेको छ नि त। यस्तो अवस्थामा तपाईँहरूले गरिरहनु भएको यो सामूहिकता कति टिक्ला, कति दिगो होला? यो मोडलै अहिले चल्न सक्ने खालको मोडल हो यो?
पहिलो कुरा चाहिँ राजनीतिमा समाजमा अगाडि बढेका नेताहरूको जीवनशैली चाहिँ ले नै सबै कुरा बताउनुपर्छ। म चाहिँ आफ्नो विद्यार्थीको बेलामा म्याक्सिम गोर्कीले आफ्नो कथा निकाल्नुभयो र लियो टल्स्टोयलाई दिन जानुभयो। अनि लियो टल्स्टोय सायद त्यही वर्ष बित्नुभयो। उहाँले के भन्नुभयो भने, मैले तिम्रो कथा पढेको छु, तर मलाई तिम्रो कथाभन्दा तिम्रो जिन्दगी मनपर्छ भन्नुभयो। यो मेरो चाहिँ आफ्नो प्रभाव पनि हो यो आफूभित्रको। र हामी आम जनतासँग गाँसिएर सँगसँगै अगाडि बढ्ने र अर्को एउटा क्रान्तिकारी वैकल्पिक जनमुखी जीवन पनि छ भन्ने चिजद्वारा ओतप्रोत भएर सुरु गरियो। त्यसो गर्दा तपाईँले एकदम एकदम ठिक ठाउँमा यो विषय उठाउनु भएको छ। समाज चाहिँ हद दर्जाको व्यक्तिवादी र स्वार्थी भइराखेको छ अनि हामी चाहिँ सामूहिकता भित्रपट्टि जीवन खोजिराखेका छौँ। अनि यसमा हामीले छलफल गर्दै जाँदाखेरि हामी विभिन्न आधारशिलाका परिषदहरू गर्छौँ। अनि एउटा बेला यस्तो छलफल गऱ्यौँ हामीले कि सामूहिकता र वैयक्तिक स्वतन्त्रताको मिलान कसरी हुन्छ, यो एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। म तपाईँलाई अर्को कोणबाट यही विषयलाई भन्न चाहन्छु। यस्तो धेरै चाहिँ व्यक्तिवादी र स्वार्थी खालको समाज र व्यक्ति निर्माण गर्ने प्रक्रिया चलिराखेको छ, उत्पादनको ढाँचाहरू सबैले। तर तपाईँ यही बेलामा धार्मिक क्षेत्रबाट चाहिँ फेरि तपाईँ सामूहिक संस्थाहरू चाहिँ काम गरेको देख्नुहुन्छ। अनि त्यसैले मलाई कस्तो लाग्छ भन्दाखेरि यो खालको जीवन झन् धेरै पुँजीवादले ल्याएका स्रोत साधनको वितरणको दृष्टिकोणले त तपाईँ समाजवादी हो र साम्यवादी हो भने त तपाईँले त्यो प्रयोग नगरिकन विकल्पै छैन। त्यसभित्रपट्टि चाहिँ तपाईँले अब आफ्नो चेतना, जीवनशैली, सोचाइ, कामद्वारा त्यो कुरालाई स्थापित गर्नुपर्छ।
तपाईँले अलिक सैद्धान्तिक कुरा गर्नुभयो, जस्तो त पुँजीवादी बन्दै गएको छ समाज भन्नुभयो, तपाईँले यहाँ समाजवादी प्र्याक्टिस गरेको भनेर नि भन्दै हुनुहुन्छ। तर तपाईँ आफैको जीवनशैली, तपाईँका पार्टीका नेताहरूको जीवनशैली यो सामूहिकतामा छ? तपाईँको पार्टी सामूहिकतामा चल्छ? तपाईँको पार्टी कति पुँजीवादी बन्दै गएको छ?
पुँजीवादलाई पनि सापेक्षित ढङ्गले त्यसका प्रगतिशील पक्षहरू पनि छन्, तर जस्तो खालको पुँजीवादको अहिले विश्वव्यापी रूपमा अभ्यास भएको छ र नेपालमा पनि जुन ढङ्गले गर्छ त्यसको मैले लाक्षणिक कुरा गरेको हुँ। पहिलो राम्रोसँग चाहिँ अलिकति प्रगतिशील पुँजीवाद मात्रै पनि लागू गरे त समाजको लागि धेरै उपयुक्त कुरा हुन्छ भन्ने कुरा थोरै यसमा भनेर अब अहिले अब जतिखेर हामीले सुरु गऱ्यौँ, हामी झन्डै उस्तै उस्तै जनयुद्ध चलिराखेको थियो। जनयुद्धको बेलामा पनि धमाधम कम्युनहरू बनिराखेका थिए, सल्लाहद्वारा गरेको होइन। हामीले त हाम्रो आन्तरिक जीवनको आवश्यकता र हाम्रो चेतको कारणले हामीले त्यो सुरु गऱ्यौँ। अब हामी जेन तेन टिकिराखेका छौँ, अरू सबै विघटन भए। र अब मैले नेताहरू कहाँ पुगे भन्ने कोणबाट हेर्दिनँ, हाम्रो आदर्श र सपना के थियो त्यो कोणबाट हेर्छु। यसको अहिले शिक्षात्मक महत्त्व छ। ढिलो चाँडो अब अहिले पछिल्लो बेलामा नेपाली कम्युनिस्ट पार्टी बनेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि मैले आउनुहोस् हेर्नुहोस् भन्छु। यहाँ हाम्रोमा झलनाथजी आउनुभयो, माधवजी आउनुभयो, प्रचण्डजी आउनुभयो र डकुमेन्ट, आफ्ना पार्टीका डकुमेन्ट र व्यवहारको बिचका चाहिँ खाडलहरू परिपूर्ति गरेर जाने दिशातर्फ पहल भयो भनेदेखि यस्तै खालका संस्था, यस्तै खालका चाहिँ जीवन पद्धतिहरूको वरिपरि नगइकन कोही उपाय नै छैन जस्तो लाग्छ मलाई।
जस्तो अहिले हामीले चाहिँ सैद्धान्तिक रूपमा हामी त लोकतान्त्रिक शासन व्यवस्थामा छौँ नि त। लोकतान्त्रिक शासन व्यवस्थाले चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छ क्या। तपाईँहरूले चाहिँ यो सामूहिकताको नाममा यो परिवारभित्र हुर्किँदै गएका सन्ततिहरू छन्, जो सदस्यहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ व्यक्तिगत स्वतन्त्रतामा चाहिँ असर पार्दैन यस्तो कुराले? किनभने तपाईँले समूहमा बस्ने, समूहमा खाने, किनभने व्यक्तिगत आफ्ना स्वतन्त्रताको अभ्यास गर्ने हुनसक्छ नि त। त्यसले त्यो कुरालाई चाहिँ यसले कतै ह्याम्पर गर्दैन? लोकतान्त्रिक व्यवस्थामा त व्यक्तिगत स्वतन्त्रताको महत्त्व हुन्छ नि त। यो सामूहिकताको मोडलले व्यक्तिगत स्वतन्त्रता हनन हुन सक्ने अवस्था हुन्छ कि हुँदैन?
पहिलो कुरा यो स्वतन्त्रता भनेको के हो भन्नेमा ठिक ढङ्गले बताउनुपर्छ र बुझाउनुपर्छ। अब स्वतन्त्रताको नाउँमा स्वच्छन्दता पनि छ र अराजकता पनि छ, तर आवश्यकतालाई ठिक ढङ्गले पहिचान गरियो र त्यसको आधारमा चाहिँ हिँड्नु नै स्वतन्त्रता हो भनियो भनेदेखि अब यो त एकदमै ठिक ढङ्गले यसलाई लैजान सक्नुपर्दछ। अन्त मैले अघि पनि सैद्धान्तिक कोणबाट मात्रै भनेको होइन, सामूहिकता र वैयक्तिक स्वतन्त्रताको बिचको ठिक ढङ्गको मिलान नगरिकन यस्ता संस्था जाँदैनन्। फेरि प्रतिभाहरू हुन्छन्, प्रतिभाको विकासको अवसर हामीले दिनुपर्दछ। फेरि हामी जसरी हिँड्यौँ हाम्रा केटाकेटीहरू हामीले भनेकै दिशामा जान्छन् भन्ने पनि कुरा छैन। त उनीहरू तर हाम्रो जोड चाहिँ के रहन्छ त भन्दाखेरि उनीहरूको वैयक्तिक स्वतन्त्रतालाई सामूहिकताले सुनिश्चित गर्नुपर्छ। यो हाम्रो मात्र कुरा होइन। यो यदि हामी समाजवाद साम्यवादतिर जान्छौँ भनेदेखि यो राज्यको कोणबाट पनि अनि परिवारको कोणबाट पनि यो कुरालाई सुनिश्चित गर्न जरुरी छ।
जस्तो यता पूर्वमा तपाईँले यहाँ महोत्तरीमा यस्तो खालको सामूहिक खालको अभ्यास गर्ने, उता पश्चिममा विप्लवले त्यस्तै खालको अभ्यास गर्दै आउनु भएको छ। तर तपाईँहरू यस्तो अभ्यास गरिरहेकाहरू चाहिँ फेरि राजनीतिक रूपमा चाहिँ खुम्चिँदै जानु भएको छ। अनि यो त त्यो गरेपछि त तपाईँहरूको यो मोडल ठिक छैन कि भन्ने भन्न सकिँदैन।
अब मैले यसको चाहिँ म शिक्षात्मक महत्त्व देख्छु। पहिलो कुरा अब सबै नेतृत्वहरूले चाहिँ आफ्नो वरिपरि यो खालको काम सुरु गरिसकेपछि सबैका बुझाइहरूको आधारमा त्यसले एउटा समग्र प्रणाली विकास गर्छ। कम्ती हामी 24 वर्ष भयो एउटै भान्सामा खाना खाएको, यहाँ तपाईँले देखिहाल्नुभयो, यहाँभित्र हाम्रो भान्सा छ। अब मानिसहरूलाई के लाग्छ भन्दाखेरि एउटालाई एउटा स्वाद, एउटालाई एउटा कुरा खान मन लाग्छ, अर्कालाई अर्को लाग्छ, कसरी मिलान गर्छन् होला भन्ने खालको विषय पनि उठ्दछ एउटा चाहिँ। तर मलाई के लाग्छ भने सृजनात्मक ढङ्गले सबैले गर्नु। एकपल्ट प्रदीप गिरीजीले एउटा आश्रम बनाउनु भएको थियो, म लाहान गएको थिएँ, अनि यहाँ आउने उहाँको सोच पनि थियो र उहाँका केही प्रस्ताव पनि थिए। अब आफ्नो आफ्नो ढङ्गले प्रयोग गर्दै गइसकेपछि समाजलाई त्यसले एक ढङ्गले चाहिँ बाटो पनि देखाउँछ। अर्को कुरा चाहिँ अब कस्तो हो भन्दाखेरि राजनीतिमा खुम्चिने कुरा, बढ्ने, अगाडि बढ्ने भन्ने कुरा चाहिँ अरू धेरै कुरासँग गाँसिने रहेछन्। अहिलेको जुन खालको चाहिँ नेपाली समाजको विकास छ, अझ पछिल्लो बेलामा तपाईँ विज्ञान प्रविधिको विकास, अब यो डिजिटल पुस्ताहरूको चाहिँ एकदमै शक्तिशाली उपस्थिति पछि यो खालका चाहिँ सङ्घ संस्थाहरू कसरी विकास गरिन्छ त? अब हामीले यसलाई पनि प्रविधि मैत्री पनि बनाउन सक्नुपर्छ, उनीहरूको विकासको प्रक्रियालाई पनि लैजानुपर्छ। अब सानो सङ्ख्याले मात्रै त्यो कुरा गरेको कारणले त्यो समाज राजनीतिमा चाहिँ त्यो प्रभावशाली हुन सकेको छैन।
हजुर, अब अहिले चुनावी अभियान चलिरहेछ, तपाईँ पनि चुनावी प्रचार प्रसारको क्रममा हुनुहुन्छ। यो चुनाव चाहिँ अलिक बिचको अवधिमै गर्नुपर्ने अवस्था आयो होइन? तपाईँले अहिले भोट माग्न गइराख्दाखेरि मतदाताको मुड र नेताको मुड कस्तो पाउनुहुन्छ? यो चुनावको लागि अहिले सबै तयार भएको अवस्था देखिन्छ कि कस्तो छ पहिलेको र अहिलेकोमा फरकपन?
पहिले त यो 84मा हुने हाम्रो संविधान त निर्वाचनको कोणबाट आवधिक जो चुनाव हुने हो नि, समय तालिकाको दृष्टिकोणले चाहिँ अब 84मा हुनुपर्ने थियो, तर अहिले भयो। त्यसैले यो सामान्य चुनाव होइन।
पहिलो मतदाताहरूको बिचमा मैले आफूले भन्दाखेरि अब किन 82मै यो चुनाव आयो भन्दा एउटा विशिष्ट स्थितिमा नेपाली राजनीति पुगेको छ, त्यसको कारणले यो चुनाव भइराखेको छ भनेर बुझाउनु परेको छ। बुझाउन पनि निकै सजिलो छैन। मैले के देख्छु भनेदेखि अब अहिलेको र अगाडिको चुनावमा आउँदाखेरिका चाहिँ मतदाताहरूको बिचमा अब बौद्धिकहरूको त एक खालको छ, आम मतदाताको कोणबाट यो प्रतिनिधि सभाको चुनाव हो, यो ऐन कानुन बनाउने चुनाव हो भन्ने लेभलको बुझाइ छैन।
हो, यो चाहिँ यो अहिले यो जेनजी आन्दोलन पछाडि यो चुनाव हुन लागेको हो, त्यसको कारणले गर्दाखेरि पनि बिचको अवधिमै यो चुनाव हुन लागेको हो।
मेरो क्षेत्रमा मैले हेर्दाखेरि चाहिँ
तर यो आन्दोलनलाई हेर्ने दृष्टिकोणदेखि लिएर यो आन्दोलन का कारण समस्याहरू सिर्जना भएका भन्ने खालका भाष्यहरू पनि छन् होइन। तपाईँले चाहिँ यो आन्दोलन पछाडि हुन लागेको यो चुनावलाई कसरी लिनु भएको छ? पार्टीहरूले कोही पुराना नयाँ भन्ने खालका बहसहरू पनि यो चुनावी सन्दर्भमा उठ्न थालेका छन्। तपाईँले यस्ता खालका कुराहरूलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
यो नयाँ र पुरानो भन्ने चाहिँ जुन ढङ्गले ल्याइएको छ यो ठिक खालको छैन। यो वास्तवमा नयाँ भन्ने कुरा, पुराना भन्ने कुरा विचारको आधारमा, दृष्टिकोणको आधारमा, कार्यक्रमको आधारमा, जीवनशैलीको आधारमा, आचरणको आधारमा निर्धारण हुने कुरा हो। कुरा नयाँ कि पुरानोको होइन, कुरा नेपाली समाजलाई आजको ठिक आवश्यकता के हो ठिक ढङ्गले लानुपर्छ। तर यो अहिले लान सकेको छैन। यो जुन ढङ्गको चाहिँ जबरजस्त थोपरिएको समस्या छ यो, यसलाई अब यो चुनावसम्म जाँदा कति छिचोल्न सकिन्छ। मैले चाहिँ दुई तिनवटा कोणबाट यसलाई अहिले किन यो चुनाव जरुरी भयो भनेर मतदाताहरूको बिचमा कुरा गर्दाखेरि चाहिँ म देश अप्ठ्यारो ठाउँमा देख्छु। पहिलो कुरा जति बुझाउन सक्छु बुझाउँछु। दोस्रो कुरा चाहिँ संविधान अलिकति घायल भएको छ र प्रणाली पनि घायल भएको छ। त्यसैले संविधानलाई पनि ठिक ढङ्गले ठिक ठाउँमा ल्याउनु छ, प्रणालीको पनि रक्षा गर्नु छ दोस्रो। तेस्रो कुरा चाहिँ संविधान बनाएको एक दशक भयो र तीन तहका सरकारहरू जुन ढङ्गले निर्वाचित भएर काम गरे यो 8 वर्ष भयो। त्यसैले यो अगाडिको चुनाव र यसमा के फरक छ भनेदेखि हामी यो तीन तहको सरकारको 8 वर्षीय अनुभवसहित अहिलेको चुनावमा छौँ हामीहरू। त्यसैले यतिखेर अब प्रतिनिधि सभाको चुनाव भनेको चाहिँ संविधानको कोणबाट पनि ऐन कानुनहरूको निर्माणको कोणबाट एकदम महत्त्वपूर्ण छ भनेर भन्न त म कोसिस गरिराखेको छु।
अब तपाईँहरूको यो पार्टी चाहिँ अहिलेको चुनावमा कस्तो खालको अवस्थामा छ?
तर
पार्टीमा धेरै समूहहरू ल्याएर जोड्नु भएको छ, नेपाली कम्युनिस्ट पार्टी भनेर नाम पनि तपाईँहरूले नयाँ राख्नु भएको छ। यो अहिले 22-23वटा कतिवटा समूह पुर्याइसक्नु भयो होइन, तर तपाईँहरूको पार्टी र एज ए इन्डिभिजुअल तपाईँ आफै उम्मेदवार भइराख्दाखेरि चाहिँ के हो त भोट माग्ने आधार के हो अहिलेको अवस्थामा?
अहिले कस्तो छ भन्दाखेरि अब म अहिले चुनावमा गइरहँदाखेरि मतदाताको जो भावना छ त्यसलाई ठिक ढङ्गले राख्ने हो भने काहीँ बिजुलीका दुईवटा पोल छैन, सानो पहिरो गएको छ, त्यहाँ कोही पुगेको छैन। अब दलितहरूको चाहिँ 300 घर छन्, त्यहाँ सार्वजनिक धारो पनि छैन, शौचालय पनि छैन। अब यो अहिले तपाईँ जहाँ हामी कुरा गरेको छौँ यो अव्यवस्थित बसोबासी क्षेत्र हो यो। अब भूमि आयोग बन्यो, सबै नाप नक्सा सकियो, तर चाहिँ राज्यले लाल पूर्जा वितरण गर्न सकेन। काहीँ खानेपानीको समस्या छ, काहीँ बाटोको समस्या छ, काहीँ बिजुलीको समस्या छ। अब यो त धेरै खोल्सा खहरे भएको क्षेत्र हो क्या यो। नदी नियन्त्रणको पनि त्यति नै ठुलो समस्या छ, सिँचाइको पनि एकदम ठुलो समस्या, पानीका मुहान सबै सुक्दै गएका छन्। अनि त्यसैले अब यतिखेर चाहिँ मतदाताहरूले उसले यिनै विषयको वरिपरि प्रश्न गरिराखेको छ। मैले हेर्दाखेरि मैले चाहिँ अहिले एउटा नयाँ कार्यक्रम घोषणा गरेँ अहिले। त्यो भनेको के हो भने जनता सांसद संवाद कार्यक्रम। अब जितिसकेपछि मैले चाहिँ के भन्यो भने अब यो कुन वडाले गर्ने हो, कुन प्रदेशले गर्ने हो, कुन प्रतिनिधि सभामा लाने हो, केन्द्रीय सरकारसम्म लाने हो, त्यसलाई पहिले वर्गीकरण गर्नुपर्दछ।
अनि त्यसो गर्दा यी परिस्थितिको मागको दृष्टिकोणले मैले चाहिँ यो ढङ्गले कुरा अहिले यीको आवश्यकताले चाहिँ सिर्जना गरेको कुरा भयो त्यो। अब जहाँसम्म हाम्रो अहिलेको पार्टीहरूको कोणबाट छ, पार्टीहरूको कोणबाट हेर्दाखेरि चाहिँ अब पहिले त अब हामी 79को चुनावमै हामी चाहिँ तात्कालीन माओवादी र तात्कालीन समाजवादीको एकताको कुरा थियो। अहिले यो नवयुवाहरूको आन्दोलनपछि पहिले हाम्रो एकता भयो, जबकि चाहिँ हामी चाहिँ त्यतिखेरै केपीजीले संसद भङ्ग गरेकै बेलैमा एकता गरौँ भनेका थियौँ। अब यसरी अगाडि बढ्दै जाँदाखेरि त अहिले त थुप्रै व्यक्ति घटकहरूसहित आएका छौँ।
कस्तो आउला यसपालिको चुनावबाट चाहिँ तपाईँहरूको पोजिसन? किनभने योभन्दा अगाडिका दुईवटा चुनावहरूमा चाहिँ तपाईँले के अरे यो तत्कालीन माओवादी पार्टी चाहिँ गठबन्धन गरेर चुनाव लडेको थियो। अब यसपालि त गठबन्धन पनि छैन, तर अब पार्टीहरू विभिन्न समूहहरू जोडेर एकता गर्नुभएको छ होइन। छोटोमा भनिदिनु होला कि तपाईँहरूको पार्टीको पोजिसन चाहिँ कुन अवस्थामा होला? प्रचण्डले त फेरि बहुमतै ल्याउँछु भनेर भन्नुभएको छ, तर यसपालि पनि फेरि म्याजिक नम्बरमा अड्किनु हुने हो कि के हो, के छ अवस्था?
अहिले अब मैले त समाचार के के छन् धेरै हेर्न र सुन्न पाएको छैन। यहाँबाट मैले हेर्दाखेरि मधेसमा पहिले हामी जुन अवस्था थियो मधेसको स्थिति सुधार देख्छु म अहिले भएका। अब हाम्रा यहाँ यो क्षेत्रमा केही प्रतिनिधित्वको सङ्ख्या बढ्छ नै, अरू ठाउँ पनि मसँग सम्पर्क भएको दृष्टिकोणले म केही समय सुदूरपश्चिमतिर काम गरेको थिएँ, म त्यहाँको पनि राम्रै रिपोर्ट सुनिराखेको छु। अब सङ्ख्यात्मक ढङ्गले त म भन्न सक्दिनँ, तर नेकपा एमाले जुन खालको स्थिति भयो, विशेष त केपीजी प्रधानमन्त्री भएपछि जुन ढङ्गले शासन चलाउनु भयो उहाँले र पार्टी, निकै ठुलो चाहिँ हताशाको स्थिति देख्छु म। अब ती मतदाताहरूले यो पनि एउटा विकल्प हो भनेर, किनभने लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा हिँडेका छौँ, नेकपै बनाएर काम गरेका हौँ, त्यो कडी टुट्यो, फेरि जुड्न सक्ने रहेछ। त्यसैले कम्युनिस्ट आन्दोलनको एउटा मूल एउटा चाहिँ धार यो पनि बन्न सक्छ भन्ने सम्भावनाको बिचमा अहिले हामी उभिएका छौँ। यसको लाइन के हुन्छ भोलि कुरा गरौँला, किनभने चुनावपछि अब महाधिवेशन गर्ने बेला जान्छ। तर अहिले पहिचानका पक्षधर पनि यहाँ हामीसँग मधेसका हुनुहुन्छ अहिले, होइन? अब अधिकारको दृष्टिकोणले लडिरहेका पनि हुन्छ, कम्युनिस्ट पनि हुन्छ, सोसलिस्टहरू पनि हुन्छ। त्यस कारणले मैले यसलाई कम्युनिस्ट पार्टी मात्रै अहिले भन्दिनँ मैले भन्दाखेरि।
भन्नाले यसपालिको संसदमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको म्याजिक नम्बर चल्छ कि चल्दैन?
अनि एकदम चल्छ, किनभने यसो हेर्दाखेरि अब अहिले अब सबै आफ्नो आफ्नो छुट्टा छुट्टै चुनाव लडिरहेको कारणले गर्दाखेरि गठबन्धन त मूल रूपमा छैन अहिले। त्यसैले सबैको हैसियत यसबाट देखिने हुन्छ। अब तात्कालिक माओवादी र समाजवादी दुईटा पार्टीहरू र अरू पार्टीहरू पनि यसभित्रपट्टि एक ठाउँमा आएको कारणले अहिले व्यक्तिहरू आएका हुन् कि समुदायसहित आएका हुन् त्यो आकलन अहिले गर्न सकिँदैन, चुनावले देखाउँछ। तर एउटा सम्मानपूर्ण स्थानमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी रहन्छ।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, यहीँ म यहाँ अब 24 वर्षदेखि यहाँ छु। अस्ति भर्खर माघ 25 गते हामीले चाहिँ यसको 23 वर्ष पुरा भएर 24औँ वार्षिकोत्सव मनायौँ। यो पनि एउटा जीवन हो भन्ने कुरा तपाईँहरू मार्फत जाओस्। नेतृत्वले सुरु नगरिकन यो अगाडि बढ्दैन, दोस्रो मैले भन्ने कुरा। र तेस्रो कुरा चाहिँ यो चुनावको सन्दर्भमा तीन तहका सरकारको जो जिम्मेवारी छ त्यो कुरासँग सम्बन्धित अहिलेको यो विशिष्ट स्थितिमा चाहिँ हामीले यसलाई चाहिँ जोड्नुपर्छ र संविधान संशोधन गर्न पनि अहिलेको स्थितिमा चाहिँ तयार हुनुपर्छ भन्ने कुरा चाहिँ म यो आधारशिलाबाट तपाईँ मार्फत भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस् हस्।